शब्दहरू लिएर आएको छु। अनि
हाम्रो हृदयबाट हामी जोरदार तालीले स्वागत जनाउनेछौँ।
घोषणा गरौँ है उहाँको नाम।
मेरो नाम चाहिँ दानियल लामा हो, म सिलगढीबाट। अनि भजन सङ्ग्रह बाइबलमा, बाइबल चाहिँ दुई भागमा बाँटिएको छ। एउटा चाहिँ पुरानो नियम छ भने अर्को चाहिँ नयाँ नियम छ। तीमध्ये दाउद भन्ने एउटा राजाले, एउटा व्यक्तिले यसरी भनेका छन् भजन सङ्ग्रह 51:5 साँच्चै म जन्मन्दा नै पापी थिएँ र मेरो आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। पाप गरेको कारण पापी भएको होइन, तर स्वभावले नै पापी। हामीले गलत काम गरेको कारणले गर्दाखेरि हामीहरू पापी भएको होइन प्रिय, तर हाम्रो स्वभाव नै पापी भएको कारणले गर्दाखेरि हामीले पापको कर्महरू गरिपठाउँछौँ। धेरैचोटि हामीलाई थाहै हुँदैन, थाहा नभइकन पनि हामीले पाप गरिरहेका हुन्छौँ, किनभने यो चाहिँ हाम्रो स्वभाव हो। त्यही कारणले गर्दाखेरि भजन सङ्ग्रह लेखकले व्यक्त गर्छ कि मेरी आमाले मलाई चाहिँ गर्भधारण गर्दाखेरि म पापमै सृजना भएँ अनि पापमा नै म जन्म लिएँ, अनि त्यसपछि चाहिँ मेरो जीवनबाट विभिन्न प्रकारका पापहरू हुँदै गइरहेको छ भन्ने कुरा हामी हेर्छौँ। तर आज एउटा खुसीको कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भने ख्रीष्ट येशू चाहिँ स्वर्गबाट संसारमा आउनलाई कसैको पनि धर्म परिवर्तन गर्नलाई आउनु भएको होइन। उहाँले चाहिँ जीवनलाई लिएर आउनुभएको हो। त्यो विषयमा हामी अलिकति यहाँनिर हेर्नेछौँ। मेरो आफ्नै पनि सानो छोटो गवाही छ। मेरो आपा अनि आमाले विश्वास गर्नु भइसकेपछि उहाँको परिवारहरूले चाहिँ एउटा अन्डा फुट्यो फुट्यो भनेर निकालिदिनु भयो। त्यसपछि चाहिँ म एउटा क्रिस्चियन परिवारमा नै जन्मिएको व्यक्ति हुँ, क्रिस्चियन परिवारमा नै हुर्केको बढेको व्यक्ति हुँ। म चर्च पनि जाने, गीत पनि गाउने, सङ्गति पनि गर्ने, प्रार्थना पनि गर्ने, बाइबल पनि पढ्ने व्यक्ति हुँ। तर जब एउटा यस्तो समय आइपुग्यो, म कसरी चाहिँ क्रिस्चियन हो भन्ने कुरा मैले खोज्न थालेँ। अनि मैले त्यसरी खोज्दै खोज्दै जाँदाखेरि गुम्बामा लामाहरू हुनुहुन्थ्यो, मैले उहाँसँग बसेर बात गर्न थालेँ। मैले पुरोहितहरू, पण्डितहरू हुन्छन्, उनीहरूसँग बसेर बात मार्न थालेँ, बहस गर्न थालेँ। मुसलमानको मुल्वीहरू भन्छन्, मुर्मी कहाँ गएर बात मार्न थालेँ, बहस गर्न थालेँ। पास्टरहरूसँग मैले बसेर बात मार्न थालेँ। साई बाबाको सङ्गतितिर पनि म गएँ। सतपालजी महाराजको सन्देश पनि मैले सुने। वायु धर्म पनि मैले अध्ययन गरेँ। र विभिन्न प्रकार अध्ययन गर्दै गर्दै जाँदाखेरि म भित्र अझै पनि असन्तुष्टिपनाले मलाई कता कता चोट पुर्याइरहेको थियो। तर परमेश्वरले पुत्र येशू कहाँ मलाई पठाउनु भयो। अनि ती सन्देश जब मैले सुने, यो सन्देश अब मेरै लागि रहेछ भनेर मैले ठाने। किनभने हिन्दीमा भन्छ नि त, एउटा केटाले एउटा केटीलाई देख्दाखेरि राम्री हुन्छ होइन, सुन्दर हुन्छ, तर पनि कुचकुच भएन भने चाहिँ केही पनि हुँदैन क्या, त्यहाँ कुचकुच हुनैपर्छ। अनि मेरो जीवनमा पनि त्यो सन्देश कुचकुच होता है भनेर कुचकुच हो गया, जसको कारणले गर्दाखेरि 17 तारिक मे महिनाको 17 तारिक 1987 नेपाली कति भन्छ, 87मा मैले चाहिँ प्रभु ख्रिस्टलाई विश्वास गरेर ग्रहण गरेँ। त्यति बेला म एउटा टिनेजर थिएँ, भर्खर अलिक बदमास हुँदै गरेको मान्छे, बदमास गर्दै गरेको मान्छे। अनि प्रभुले मलाई त्यसरी पठाउनु भइसकेपछि मेरो जीवनको सुधार भयो। मैले भने यो हातले अब त्यो बदमासी काम गर्दैन, यो खुट्टा त्यो बदमासी काम गर्नु जाँदैन। तर ती मानिसहरू एउटा गाउँमा रहेको मान्छेको पनि महत्त्व छ, उसले सायद त्यो महत्त्व नजानेको हुनसक्छ, तर यदि मैले गएर ती मान्छेलाई त्यो महत्त्व बताइदिएँ भने बुझ्न सक्छन् भने मैले ठाने, जसको कारणले गर्दाखेरि आज म बर्बुङमा पनि आउन सकेको छु। म प्रभुलाई धन्यवाद चढाउँदछु। र आउनुहोस्, म अलिकति वचनबाट हेर्दै जाने र म तपाईँलाई अलिअलि हल्का रूपमा सम्झाउने, बुझाउने अथवा बताउने कोसिस गरौँला। यो क्रिसमसको बारेमा भने त धेरै लामो समय लाग्छ, तर म तपाईँहरूलाई छोटकरीमा नै हेर्दै जानेछु। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र अथवा प्रभु येशू ख्रीष्टलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन् भन्नुभएको छ। आज हाम्रो भारतभरि नै कस्तो कुरा चलिरहेको छ भन्दै फल्ना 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 फल्नाले क्रिस्चियनहरू बनायो भनेर। तपाईँले बाइबलमा अहिले भर्खर पाउनुभयो, क्रिस्चियनले त कसैलाई पनि क्रिस्चियन बनाउन सक्दैन रहेछ, तर परमेश्वरले मात्रै। किनभने परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभएको छ। नेपालको एउटा मन्दिर त्यहाँनिर रहेछ, त्यो मन्दिरमा चाहिँ सबैजना प्रवेश गर्न पाइँदैन अरे। अनि मन्दिर चाहिँ एउटा विशेष व्यक्तिहरूको लागि मात्रै हुँदो रहेछ। अनि कतिवटा जग्गामा तपाईँ जहाँ प्रवेश गर्ने इच्छा गर्नुभयो भने त्यहाँ विभिन्न प्रकारका विधिहरू गर्नुपर्ने हुन्छ। तपाईँ चर्चमा जानुहोस्, पिउँदो पिएर जानुभयो भने केही भन्दैन, किनभने ख्रीष्ट येशूले, परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभएको छ। उहाँ चाहिँ एउटा भाषीको मात्रै परमेश्वर होइन, एउटा जातिको मात्रै परमेश्वर होइन, एउटा राज्यको मात्रै परमेश्वर हुनुहुन्न, तर सारा संसारलाई परमेश्वरले प्रेम गर्नुभएको खातिर उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। त्यो चाहिँ येशू ख्रीष्ट चाहिँ a gift of God toward the world. संसारको निम्ति ख्रीष्ट येशू चाहिँ एउटा उपहार बनेर आउनुभएको छ। एउटा थुमा, बाइबलले थुमा भन्छ, एउटा बलिदानको रूपमा आउनुभएको छ। अनि त्यो बलिदान चाहिँ तपाईँ र मैले गर्नु पर्दैन।